भ्याट बिल लिनुहोस्, 1 देखि 10 लाखसम्म उपहार जित्नुहोस्। सरकारले वस्तु तथा सेवा खरिद गर्दा बिल लिने संस्कृतिलाई प्रोत्साहन गर्न दैनिक र पाक्षिक नगद उपहार योजना ल्याएको छ। अब नयाँ व्यवस्था अनुसार बिल लिने उपभोक्ता मध्ये हरेक दिन एकजनाले 1,33,034 रुपैयाँ जित्नेछन् भने महिनामा दुईजनाले जनही 10 लाख रुपैयाँको बम्पर उपहार पाउने भएका छन्। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था लागू गरेको छ। यो कार्यक्रम नेपाल सरकारको स्वीकृत बजेट मार्फत सञ्चालन हुनेछ। मन्त्रालयका अनुसार कर प्रणालीमा आबद्धता बढाउने, वस्तु तथा सेवा खरिद बिक्रीको वास्तविक अभिलेखीकरणलाई प्रोत्साहन गर्ने तथा उपभोक्तालाई अनिवार्य रूपमा बिल लिन उत्प्रेरित गर्ने उद्देश्यले कार्यक्रम ल्याइएको हो। कार्यविधि अनुसार नेपालभित्र आफ्नै प्रयोजनका लागि एक पटकमा 100 रुपैयाँ भन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गर्ने उपभोक्ता कार्यक्रममा सहभागी हुन सक्नेछन्। डिजिटल माध्यमबाट गरिएको भुक्तानीको कारोबार स्वत प्रणालीमा समावेश हुनेछ र प्रत्येक योग्य खरिद बापत एउटा उपहार टिकट प्राप्त हुनेछ। डिजिटल भुक्तानी बाहेक नगद वा अन्य माध्यमबाट खरिद गरी वैध बिल लिएका उपभोक्ताले भने आन्तरिक राजस्व विभागको वेब पोर्टल वा मोबाइल एप मार्फत बिल नम्बर, विक्रेताको प्यान नम्बर, बिल जारी मिति, कुल रकम, भुक्तानीको प्रकार, खरिदकर्ताको नाम र मोबाइल नम्बर प्रविष्ट गर्नुपर्नेछ। तर व्यापारिक प्रयोजनका लागि गरिएका खरिद, सरकारी निकाय वा सार्वजनिक संस्थाको नाममा जारी भएका बिल, टेलिफोन, इन्टरनेट, विद्युत, सवारी तथा ढुवानी सेवा तथा हवाई टिकटका बिल तथा प्यान नम्बर नभएका विक्रेताबाट लिएका बिल भने कार्यक्रममा सहभागी हुन योग्य हुने छैनन्। विजेता घोषणा भएपछि विभागले मोबाइल नम्बर र इमेल मार्फत जानकारी दिनेछ। उपहार प्राप्त गर्ने विजेताले घोषणा भएको 15 दिनभित्र आन्तरिक राजस्व कार्यालयमा निवेदन दिनुपर्नेछ।